आमै ब्याएछ मानि काली कालै ब्याएछ है साथीहरू। हेलो सबैजनालाई फेरि पनि स्वागत छ हामी बुढाबुढी इन्टरटेनमेन्ट युट्युब च्यानलमा। आज चाहिँ हामी है यहाँ देख्न सक्नुहुन्छ हामी आमा छोरा मात्रै। मेरो बुढा नानीको बाउ चाहिँ बजार, आज शनिबार, यहाँ चाहिँ शनिबार बजार लाग्ने गरेको छ, त्यही भएर बजार जानुभएको छ। बाख्राले ब्याउँदैछ, यसो नानीसँग अब कुँडोहरू पकाइ पुकाइ गर्नु पर्यो अनि हजुरहरूलाई देखाउने छौँ। अन्तिमसम्म हेरिदिनु होला, साथ दिनु होला। मेरो नानी चाहिँ कता छ देखिँदैन, उता फर्किरहेछ। यहाँ बाख्राले ब्याउँदैछ, सायद भ्याइसक्यो होला। यहाँ जाँदैछौँ है। आमै ब्याएछ, यही हो आमा नि काली कालै ब्याएछ है साथीहरू, कालै ब्याएछ। यहाँ पनि सानो छ, देख्न सक्नुहुन्छ है कति सानो। यिनीहरू सबै सुरु बेत हो नि त, त्यही भएर सबै यसले चाहिँ अलिक ठुलै निकालेछ है, यसले चाहिँ अलिक ठुलै निकालेछ, यसले चाहिँ सानो कति सानो निकालेछ। यहाँ चाहिँ गाईले पनि ब्याएको छ, गाईको यो यसको माउ चाहिँ ऊ त्यहाँ पर छ। बाख्राहरू चाहिँ यति छ ब्याएकोहरू होइन, आमा सबै यिनीहरू बच्चाको आमाहरू। अनि ऊ त तल खोरमा छ, अरू नब्याएकोहरू चाहिँ, ब्याएकोहरू चाहिँ यहाँ बारीमा खुल्ला ठाउँमा, किनकि खोरमा राख्यो भने हान्छ नि त, त्यही भएर यहाँ राखेको। अब ब्यायो, अब कुरो पकाउँछु दिन्छु है। यहाँ कुरो बसाए देख्न सक्नुहुन्छ, मैले कुरो बसाइसकेँ। अलिकति छ, एउटाले त मजाले पुग्छ। ल मेरो नानीलाई आरी खेलाउनु दिएको, खेलाउन नभएर रुन्चे, ढाडमा बोकेको हेर्नु न अप्ठ्यारो भयो होला, भुँडी थिच्यो होला, मानेन, त्यही भएर मैले भुइँमा राखिदिएँ नानीलाई। नानीलाई बाख्राले अब कुँडो दिनुपर्छ ल नानी। छि, यो नखेलाउनु ल, छोड्नु न नानी, छोड्नु छोड्नु, यसरी पक्रिन्छ नि, यो खेलाउनु ल। यहाँ कुँडो पनि तातिसक्यो जस्तो छ। आज चाहिँ धेरै जाडो भन्दा पनि जाडो छ कि, घाम नलागेको कति दिन भइसक्यो है। पानी पर्नुलाई यस्तरी मौसमी धुम्म छ, हुस्से लागेको जस्तो है, घामै छैन है, देख्न सक्नुहुन्छ। यो खर चाहिँ हाम्रो अब घर यस्तो छ हालत है। अलिअलि चुइन्छ अनि पानी अलिअलि चुइन्छ, अलिअलि चुइन्छ, त्यही भएर छाउनुलाई खर हामी काट्दैछौँ यसो भ्याउँदा भ्याउँदा है। भोटु भोटु, यो चाहिँ हाम्रो भोटु भोटु बाख्राले हान्नु खोज्दैछ। यस्तै छ हाम्रो। नानी पल्टिएछ आमाई। अब चाहिँ म यहाँ बाख्रालाई कुँडो लगिदिँदैछु। मेरो नानी चाहिँ त्यहीँ भित्रै राखिरहेको छु, ठाउँ छ नि त, लड्दैन होला। कति क्युट क्युट हाम्रोमा के पाठाहरू ब्याएको छ भने नि, यी कति क्युट छ के। छोड छोड न हौ, एउटा मात्रै ब्याउँछ होला सायद अब यसले। खुट्टा बेडी हो, खा। कस्तो छ, खाँदैन त, ब्लडै ब्लड झाकिरहेछ। आऊ आऊ नानी, जाऊ आफै दुध खाऊ, आफै खान्छ होला, खोज्दैछ। बाख्राले कुँडो किन खाएन भनेको त मैले नुनै हाल्नु बिर्सेछु नि त। नुन नहालेर पो नखाएको रहेछ है साथीहरू। दिमाग त मेरो यस्तो छ कि एउटा बिर्सिजान्छु कि हतार हतार गऱ्यो भने सबै कुरा बिर्सिन्छु क्या म चाहिँ। फेरि मेरो नानी चाहिँ यहाँ आरी खेलाउँदैछ, चाट्दैछ नुनको डब्बा। नानी बस्दै गर्नु ल, नानी बस्दै गर्नु ल। भोटु कुकुरले खान्छ होला हौ। भोटु अच्छा तँलाई अहिले फेरि म कुट्छु नि फेरि भोटु। किन खाइनस् भनेको त नुनै हाल्नु बिर्सेछु नि त मैले। आइज ल ल काली ल ल। नुन खुवाउँदा चाहिँ छिट्टो त्यो साल झर्छ भन्छ नि त, त्यही भएर मैले नुन छटाइदिएछु ल साथीहरू। ल ल यहाँ खा, अलिक छिटो साल झार्नुमा मद्दत हुन्छ अरे नि त। यी भर्खर झर्नु खोज्दैछ। दुधै दिनु मान्दैन, भएको छ मात्रै त हौ। दुध चुस्दै रहेछ। काली काली नहान है ल, कुँडो खायौ काली? काली यसले के भ्याएको हेर्छु, नहाने नहाने हान्नुलाई। काली नहान है, बङ्गै आनन्द छैन। के भ्यायो अबै, पाठी भ्याएछ, पाठी भ्याइदिस् गोट गोट। दुध चाहिँ आउँछ क्या हुँदैन खै काली? सानो थुन त रहेछ दुधको, आउनु त आउँछ। ए सुरुमा बिगाउँती। मुनमुने मुनमुने यहाँ छ अर्को मुनमुने। यता तल चाहिँ होइन नब्याएकोहरू छ, कोही कता सबै अब ठाउँ नभएर कि अलिक ब्याएकोहरू पनि एक दुईवटा यहाँ छ, माथि पनि एक दुईवटा, नब्याएकोहरू चाहिँ खोरमा छ है। हेर्नु बोका मन्नु पल्लो कोठामा पनि छ। यो चाहिँ मेरो बुढाको छर्के छर्के हेर्छ। अस्ति च्याउ राखेको खाएर अनि यस्तो च्याउले मातेर खै झन्नै मरेको, के के दिएर निको पारेको औषधि छर्के छर्के हेर्ने छ। अनि यहाँ चाहिँ ब्याएकोहरू छ सबै, प्राय बच्चाहरू सानो सानो छ। बाख्राहरू हाम्रो धेरै छैन, थोरै अलिअलि छ, त्यो पनि दुःख गरेर एक एउटा गर्दै जोडेको, गाह्रो छ बाख्राहरू जोड्नु। एउटाले पछ्याउँदैछ है। त्यहाँ गएको मुन्नु घरमा बस, ए तल जाऊ मम्मीसँग जाऊ तल। अब बाख्रा चाहिँ त्यति भयो। अब यहाँ बाँकी रह्यो कुखुरा, कुखुरा चाहिँ हाल्नु बाँकी छ। कुखुरा पनि अब अलिक पछाडि एक दुईवटा पोथी ल्याएर हाल्ने विचार गरेको छौँ। अब के हुन्छ के हुन्छ अब। ल है, म चाहिँ यता उता यता उता गर्दा गर्दै गएँ। मेरो नानी हामी यहाँ बसिरहेको छौँ। बाख्राले चाहिँ आफै दुध खाँदैछ, त्यही भएर खुवाउनु परेको छैन। पोम्पोन। यहाँ चाहिँ मेरो नानी सुतिसक्यो। यहाँ चाहिँ म अब कतिखेर साल झर्छ भनेर पर्खिरहेको छु। झर्नेको छिट्टै झर्छ, नझर्नेको 1-2 घन्टा लाग्छ टाइम। अब कतिखेर झर्छ। भोटु यहाँ हेर ला त भोटु यता हेर न यता। अहिले चाहिँ चैत वैशाख लाग्यो होइन, सबै रुखको पातहरू झरेर नाङ्गो भएर छ, हरियाली पनि अब सुक्खा हुँदैछ। अब यस्तो भिरपाखाहरू सो अलिक ओडाट अनौठो देखिन्छ है। यसै नानी यता हेर नानी। आज चाहिँ हामी थोरै घरको कामहरू यताउता गऱ्यौँ होइन। अन्तिमसम्म भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, धेरै धेरै माया गरिदिनु होला भन्दै हामी बिदा हुन्छौँ आमा छोरा।